नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईजना पाइलटमध्ये एकजना पाइलट दोस्रो पटक मृगौला प्रत्यारोपणका क्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा स्वास्थ्य लाभ गरिरहनु भएको छ र अब छिटै नै उहाँ डिस्चार्ज हुने खबरहरू आइरहेको छ भने अर्का पाइलट मौसमी असरले ग्रसित भएर स्वास्थ्य लाभ गरिरहनु भएको खबरहरू सार्वजनिक भइरहेका छन्। दुईजना पाइलटहरू, एकजना अस्पतालमा र एकजना निवासमा स्वास्थ्य लाभ गरिरहँदा पनि नेपालको राजनीति चर्चाको शिखरमै छ। अहिले पनि पार्टीभित्रको सचिवालय बैठकको निर्णयका विषयलाई लिएर, सरकार सञ्चालनका विषय लिएर र एमसीसीको विषयलाई लिएर बहसहरू चलिरहेका छन् र मत मतान्तरहरू देखिएका छन्। दुईवटा पार्टी एक भएको पनि यति धेरै समय भइसकेको छ। यद्यपि दुईवटा पार्टीका नेताहरूबीच भावनात्मक एकता अझैसम्म भइसकेको महसुस गर्न नसकेको समाचारहरू, अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। किन यस्तो परिस्थिति सिर्जना भइरहेको छ? यसको चुरो कुरो के हो? आज यस सन्दर्भमा हामी विश्लेषण गर्ने प्रयास गर्दैछौँ। अब सुरु गरौँ सन्दर्भ सामग्रीबाट। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यका निमित्त सिफारिस गर्नुपर्ने सचिवालय समितिको निर्णयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको, त्यसलाई कार्यान्वयन गर्नका निमित्त उहाँ अनुचित देखिनुभएको समाचार आइरहेकै बीच उहाँ दोस्रो पटक मृगौला प्रत्यारोपणका निमित्त शिक्षण अस्पतालमा भर्ना हुनुभयो। उहाँ भर्ना भइसकेपछि अर्थमन्त्रीलाई उहाँले पुनः नियुक्त गर्नुभएको छ र युवराज खतिवडा पुनः अर्थमन्त्री तथा सञ्चार मन्त्रीका रूपमा सक्रिय भइसकेका छन्। अब केपी ओली अस्पतालबाट फर्किएपछि वामदेव गौतमलाई राष्ट्रिय सभामा सदस्यका रूपमा पठाउनुहुन्छ या हुँदैन, उहाँले पार्टी सचिवालयले गरेको निर्णयलाई कार्यान्वयन गर्नुहुन्छ या हुँदैन, यसबारेमा चासो व्यक्त भइरहेको छ। सबैले यसलाई कौतूहलताका साथ हेरिरहेका छन्। कतिपय मिडियाहरूमा आइरहेको छ अब यसकै कारणबाट पार्टी फुट्न सक्छ र यसले एउटा नराम्रो किसिमको वातावरण सिर्जना सक्छ, अर्थात् राजनीतिक सङ्कट गहिरिँदै गएको आकलन गरिरहेका छन्। तर नेकपाका वरिष्ठ नेताहरू यस कुरालाई इन्कार गरिरहनु भएको छ। उहाँहरूले भनिरहनु भएको छ कि पार्टीको निर्णय कार्यान्वयन हुनेछ र पार्टी फुट्ने छैन, पार्टी अझ मजबुत भएर अगाडि जानेछ। साँच्चै नै नेपाली जनताको चाहना पनि के हो भने यी दुईवटा ठुला पार्टीहरू एक भइसकेपछि अब तीव्र गतिमा देश र जनताको पक्षमा काम गर्नुपर्छ, न कि एक आपसमा वाद विवाद सिर्जना गरेर रुमलिने काम गर्नु हुँदैन भन्ने चाहना बुझिएको छ। विभिन्न कोणबाट यस किसिमका विचारहरू सार्वजनिक भइरहेका छन्। अब के हुन्छ त? एमसीसी परियोजना अनुमोदन हुन्छ कि हुँदैन?
एकातिर एमसीसी परियोजना अनुमोदन नहुँदै त्यसलाई कार्यान्वयन गर्नका निमित्त 14-14वटा सम्झौताहरू भइसकेको अध्ययन टोलीले निष्कर्ष निकालेको छ र त्यसले सरकारलाई 10वटा सुझाव दिएको कुरा पनि बाहिर आइसकेको छ। तर ती बुँदाहरू के के हुन् अझैसम्म सार्वजनिक नभइसकेको अवस्था रहे पनि मानिसहरूले अनुमान लगाइरहेका छन् कि एमसीसी भित्रका राष्ट्रघाती बुँदाहरूलाई अस्वीकार गरेर मात्रै त्यसलाई अनुमोदन गरिनुपर्छ भन्ने बहुमत नेताहरूको राय रहेको छ। अहिले नेकपाभित्र यी दुईवटा कुराले प्रमुखताका साथ स्थान पाइरहेको छ। एकातिर वामदेव गौतमलाई उपयोग गरिने या दुरुपयोग गरिने कुराहरू आइरहेको छ। उहाँलाई माध्यम बनाएर केपी ओली र प्रचण्डका बीचमा राजनैतिक सङ्घर्ष चलिरहेको कुराहरू पनि विश्लेषकहरूले बताइरहेका छन् र विभिन्न किसिमका आकलनहरू गरिरहेका छन्। अब के हुन सक्छ, आगामी दिनमा नेकपाको अवस्था के हुन्छ र दुईवटा नेताहरूको अवस्था के हुन्छ? भनिन्छ एउटै जङ्गलमा दुईवटा सिंह बस्न सक्दैनन्, किनभने सिंह भनेको जङ्गलको राजा हो र उसले आफूलाई राजा ठान्ने भएको हुँदा अर्को सिंहलाई सकेसम्म परास्त गर्न खोज्छ, अर्थात् सिद्ध्याउने नै उसको चाहना हुन्छ। तर नेपालको राजनीतिमा एउटा जङ्गलबाट आएका सिंह छन् भने अर्का संसदीय परिपाटीमा अभ्यस्त भएका सिंह, यी दुईवटा सिंह नेपालको राजनीतिमा कसरी समेटिन्छन् या कस्तो किसिमको भूमिकामा अगाडि बढ्छन् या उनीहरूको आगामी दिनको भूमिका कस्तो हुन्छ, यसबारेमै चिन्ता र चासो बढिरहेको छ। खास गरेर केपी ओली र प्रचण्ड बीचको आन्तरिक राजनीतिक लडाईँले नै अबको दिशा निर्दिष्ट गर्नेछ। सम्भवतः केपी ओली अस्पतालबाट फर्किसकेपछि उहाँको पहिलो प्रयास नै प्रचण्डलाई कमजोर बनाउने, पार्टीभित्र एउटा साइजमा राख्ने, त्यो पनि राख्न सकिएन भने उहाँलाई कुनै न कुनै माध्यमबाट साइड लगाउने हुन सक्छ। किनभने यसअघि नै प्रचण्डका विश्वासिलो पात्र कृष्णबहादुर महरालाई तह लगाइसकियो। त्यसपछि प्रचण्डका अर्का विश्वासिलो पात्र चीनका लागि नेपाली राजदूत तथा पूर्व मुख्य सचिव लीलामणि पौड्याललाई उहाँको अन्तिम कार्यकालका बीच 15 दिने अल्टिमेटम दिएर फिर्ता बोलाइएको छ। एकपछि अर्को जुन किसिमले प्रचण्डमाथि केपी ओलीले प्रहार गरिरहनु भएको छ, यसलाई हेर्दा अब केपी ओली अझ कठोर भएर अगाडि बढ्ने देखिन्छ। यदि यस्तो भयो भने के हुन सक्छ त? बजारमा हल्ला छ, केपी ओली अब सशक्त रूपले अझ आक्रामक रूपले प्रचण्डका विरुद्धमा अगाडि बढ्नुहुनेछ। त्यो अवस्थामा अहिलेमा देखिएको सचिवालयमा देखिएको 2 र 7 को गणितमा फेरबदल हुनेछ। संसदीय दलमा पनि अङ्कहरू फेरबदल हुनेछ र कतिपय पूर्व नेकपा माओवादी केन्द्रका नेताहरूले केपी ओलीलाई समर्थन गर्ने सम्भावना देखिन्छ भने केही नेकपा एमालेका पूर्व नेकपा एमालेका नेताहरूले प्रचण्डलाई समर्थन गर्ने देखिन्छ। तर कतिपयको भनाइ के छ भने यदि प्रचण्डलाई भ्रष्टाचार या अन्य यस्तै कुनै किसिमको आरोप लगाएर व्यवस्थापन गरियो भने त्यति बेला समर्थन गर्ने मानिसहरूको पनि मुखमा बुझो लाग्नेछ। यसरी हेर्दा प्रचण्डको भविष्य त्यति धेरै उज्यालो र सफल देखिँदैन। प्रचण्डले सबैभन्दा बढी केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा सफल बनाउन उहाँले ठुलो समर्थन, त्याग र मौनता देखाइरहेको बुझ्न कठिन छैन। प्रचण्डले जतिसुकै समर्थन गरिरहे पनि किन केपी ओली प्रचण्डबाट त्रसित हुनुहुन्छ त? के कारण हो? किनभने उहाँहरूका बीचमा एक प्रकारको सहमति भएको थियो कि आधा आधा सरकार चलाउने, अर्थात् 2.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भने बाँकी उत्तरार्धको 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री हुने एक प्रकारको सहमति भएको कुरा बाहिर आइसकेको छ। अब त्यो सहमति कार्यान्वयन गर्ने समय नजिकिँदैछ। यदि त्यो कार्यान्वयन भएन भने के हुन्छ त? यस विषयमा मानिसहरूको भनाइ के छ भने केपी शर्मा ओलीले अब त्यो दिन नजिकै आउन थालेको हुँदा उहाँलाई प्रधानमन्त्रीबाट कसरी वञ्चित गराउने, कसरी उहाँलाई त्यो माग गर्न नदिने अवस्थामा पुर्याउने, कसरी उहाँलाई कमजोर बनाएर आफ्नो निर्णयलाई स्वीकार गर्ने बनाउने, यसतर्फ नै उहाँको ध्यान केन्द्रित भएको देखिन्छ। यसका लागि केपी शर्मा ओलीले सरकार गठनमा मन्त्रीहरू आफ्नो स्वनिर्णयबाट नियुक्त गरिरहनु भएको छ। महत्त्वपूर्ण पदाधिकारीहरूलाई उहाँले आफ्नै स्वनिर्णयमा नियुक्त गरिरहनु भएको छ। उहाँले पार्टीबाट अनुमोदन गराउनु भएको छैन, अर्थात् पार्टीका अन्य वरिष्ठ नेताहरूबाट सहमति लिने चासो या आवश्यकता महसुस गर्नुभएको छैन। यसरी अविश्वास बढ्दै बढ्दै गइरहेको बुझ्न कठिन छैन। अब यो अवस्थामा निकै चालबाज र चलाक नेताको रूपमा ख्याति कमाएका प्रचण्डको भूमिका के हुन्छ? किन प्रचण्ड एकपछि अर्को प्रहार सहेर चुप्प लागिरहनु भएको छ? किन उहाँले प्रतिवाद गरिरहनु भएको छैन? किन पार्टीभित्र आफ्नो पकडलाई मजबुत बनाउन चाहिरहनु भएको छैन? किन उहाँ आफ्नै खेमाका नेताहरूलाई पनि आफ्नो पक्षमा बनाउनका निमित्त सक्रिय हुनु भइरहेको छैन? के प्रचण्डले अहिले नै हार स्वीकार गर्नुभएको हो अथवा उहाँले राजनीतिबाट विश्राम लिने सोच बनाउन थाल्नु भएको हो? मानिसहरूमा आशंका बढिरहेको छ। प्रचण्डले विश्राम लिने नै सोच गराउनु भएको कुरालाई भने अधिकांश मानिसहरू विश्वास गर्दैनन्। अधिकांश मानिसहरूको बुझाइ के छ भने उहाँ एउटा उपयुक्त समयको पर्खाइमा हुनुहुन्छ र त्यो उपयुक्त समय कहिले आइपुग्छ त्यो अन्यलमै छ। भविष्यको गर्भमा रहेको कुरालाई अहिले नै भन्न सकिने अवस्था छैन। यिनै अन्यलहरूका बीचमा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव पनि नेपालमा देखिएको छ। भर्खरै नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी आफ्नो कार्यकाल पुरा गरेर फर्किसकेपछि नयाँ राजदूत नेपाल आएर काम सुरु गरिसक्नु भएको छ र उहाँले आफ्नो ओहदाको प्रमाणपत्र बुझाए लगत्तै विभिन्न नेता र मन्त्रीहरूलाई भेट्ने क्रमलाई तीव्र बनाइरहनु भएको छ। भेटघाटका तस्बिरहरू हेर्दा इन्डियाले नेपालप्रतिको नीति 180 डिग्रीको कोणमा परिवर्तन गरेको बुझ्न गाह्रो छैन। उपर खुट्टी लगाएर भेट्ने इन्डियन राजदूतहरू अहिले अत्यन्तै संस्कारी र सम्मानयुक्त आसनमा देखिन थाल्नुले पनि नेपालको राजनीतिमा हुन थालेको परिवर्तनलाई सङ्केत गर्दछ। यसलाई हामीले भेटघाटको तस्बिर मात्र भनेर बुझ्नु अपूर्णता हुन सक्छ। त्यसैले यसतर्फ पनि हामीले ध्यान पुर्याउन जरुरी छ। नेपालभित्रै कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा उठिरहनु, त्यसपछि एमसीसी परियोजनाले चर्चा पाउनु र त्यो विषय सेलाउनु र अहिले एमसीसीको परियोजना पनि एउटा प्रक्रियाबाट अगाडि बढ्ने अवस्थामा रहँदा भारतीय राजदूतको त्यस किसिमका तस्विरहरू सार्वजनिक हुनु र भारत भ्रमणका क्रममा ट्रम्पले मोदीको उच्च प्रशंसा गर्नु तर उपलब्धि सामान्य मात्र प्राप्त हुनु, यी घटनाक्रमहरूले चान्चुने महत्त्व राख्दैनन्। यिनी कुराहरूको प्रतिबिम्ब नेपालको राजनीतिमा निकट भविष्यमै देखिने छ भन्नेमा दुई मत छैन। अब नेपालमा विकसित भइरहेको घटनाक्रम र नेताहरूको भूमिकाले अबको दिन कसरी म्यानेज हुन्छ, कुन दिशा लिन्छ, अर्थात् अन्तर्राष्ट्रिय भूमिकाले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ, यसै भन्न नसकिए पनि नेपाली जनताको आक्रोशको मात्रा बढिरहनु, सरकारप्रतिको अविश्वास बढिरहनु, सरकारले भ्रष्टाचार न्यूनीकरण गर्न नसक्नु, प्रधानमन्त्री स्वयं नै भ्रष्टाचारको अभियोग लागेका अभियुक्तहरूका पक्षमा प्रवक्ताको रूपमा र न्यायालयको भूमिकामा अगाडि बढ्नु र उनीहरूको बचाव गर्नु, बोलीमा भ्रष्टाचार शून्य सहनशीलताका कुरा गर्नु र व्यवहारमा ठिक विपरीत देखिनु ले लामो समयसम्म अगाडि बढ्ने, यही गतिमा देश रहने कुरालाई विश्वास गर्न सकिँदैन। निश्चित रूपले अब छिटै नै नेपालको राजनीतिले नयाँ मोड लिन सक्ने सङ्केतहरू देखिएको छ। अब हेरौँ आगामी दिन कसरी बढ्न सक्छ। तर मैले विगतमा भने झैँ अहिले पनि यही नै चाहना छ, हामी सबैको चाहना हो कि सबै राजनीतिक दलहरूका बीचमा देशको स्थायित्व, विकास, समृद्धिका र शान्तिका पक्षमा एकता हुनुपर्छ। मत ऐक्यताका साथसाथमा हातेमालो गरेर अगाडि बढ्ने चाहना अझ प्रबल देखिनुपर्छ। यसतर्फ उहाँहरूलाई सफलता मिलोस्, यही शुभकामना छ। हवस् त आजलाई यति नै, फेरि अर्को अङ्कमा अरू विषयहरूका साथ उपस्थित हुनेछु। नमस्कार।